छोकडो लिचोली टक सजिलो पार्टमा लिएर जान्छु ल तिमीहरूलाई। हस्पिटल रुल ल, हस्पिटल रुल, कन्डम रुल भन्ने नै आउँछ होला। यस्तै भनेको दिनदेखि के नाम सुरुमा मैले नै हामीले पनि पढ्दा छक्क परेको थिएँ यार म तर यति युजिङ एल हस्पिटल रुल अरे। र सर्वप्रथम यो पाठ जान्नुभन्दा अगाडि तिमीहरूले केही चिजको मरै थपाउनु पर्ने हुन्छ अरे कन्सेप्ट। आज एउटा कहानी सुनाउँछु म तिमीहरूलाई। दिउँसो ढुङ्गा बोकाइ चल्दै थियो कि हाम्रो, अब त्यस्ता कहाँ अरे रोड सोडमा काम गर्ने ठाउँमा त अङ्कल आन्टी टन्नै हुन्छन् नि होइन। अनि त्यस्तो ठाउँमा एउटा आन्टीलाई भोसडी आन्टी ढुङ्गा दिन्न भनेको एकछिन टँ पऱ्यो अरे क्या। अब आन्टीहरूलाई के थाहा त भोसडी भनेको, अनि यसको अर्थ के हो भने अब गाली हो भनौँ भने ठोकिहाल्छन्, त्यही भएर यसको चाहिँ सम्माननीय आन्टी भनिदिएको। अनि आन्टी खुसी हुँदै गइन्। कुनै दिन त्यसको अर्थ थाहा पनि भयो भने चाहिँ ठोक्छिन् मलाई। र एल हस्पिटलको अलिकति कन्सेप्ट, हस्पिटल सुरुमा डेरिभेटिभ आउँछ कि आउँदैन यार। जस्तै एक्स क्युबको डेरिभेटिभ कति हुन्छ भने त डी बाई डिएक्स। अलिअलि त 11मा पढ्नुपर्छ नि, यो पढेन भने त तिमीहरू फेरि छाडिदियो पढ्ने भएर गएको छ। ल यस्तो भने के हुन्थ्यो भन त, पावर सुरुमा तल आउँथ्यो जस्ता तस्तै एक्ससँग गएर टाँसिन्थ्यो, बुझ्यौ नि। पावर तल आउँछ एक्ससँग साटिन्थ्यो नि, के हुन्थ्यो 3 माइनस 1 हुन्थ्यो नि। डी बाई डिएक्स एक्सको पावर एन फर्मुला पढ्यो नि, के हुन्थ्यो एन तल आउँथ्यो, एन भनेको त्यो पावर, अनि कहाँ आउँथ्यो एक्ससँग गएर चाट्थ्यो टाँसिन्थ्यो, अनि के हुन्थ्यो एन माइनस 1 हुन्थ्यो। यो पढेको हुनु पऱ्यो। त्यही भएर हेर त यो के हुन्छ थ्री एक्स माइनस टू। अब तिम्रो अलिक खतरा हुँदै गयो बिस्तारै, अब आउँछ भने त डाइरेक्ट के लेख्न पाउँछौ, पावर तल आउने भयो, कहाँ आउने भयो तल, एक्ससँग गएर यो टाँसिन्छ क्या, सम्भोग गर्छ, त्यसपछि माथि के गर्छ पावर सक्यो नि त यसको, अब कति हुने भयो सम्भोग गरेपछि पावर सकिदियो नि, त्यही भएर फाइभमा वान गर्दा कति हुन्छ फोर। जस्तै सिक्स एक्सको पावर फाइभ भयो भने कन्सट्यान्ट जस्ता तस्तै हुन्छ, मल्टिप्लाई लेख के हुन्छ अरे पावर तल आउँछ एक्ससँग सम्भोग गर्छ, पाँच घट्यो भने कति हुन्छ पाँच माइनस वान भयो भने फोर। एक्सको पावर नाइन भयो भने कति हुन्छ भने त ल जस्तै थ्री भयो भने मुनिको वान बाई थ्री यस्तो हुन्छ। यहाँ डेरिभेटिभको कुरो अब के हुन्छ अरे पावर तल आउँछ एक्ससँग टाँसिन्छ, अनि नाइन एक घटाउँदा कति हुन्छ एट। यसरी डाइरेक्ट गर्न सिक्ने हो, बुझ्यौ नि। जस्तै अब d by dx sine x cos एक्सको formula थाहा छ नि तिमीहरूलाई। डी बाई डिएक्स साइन एक्सको फर्मुला के हुन्छ, इन्टिग्रेसनमा अर्कै हुन्थ्यो। डी बाई डिएक्स त कत्रो टाइम भइसक्यो मैले पनि बिर्सकेँ भए, के हुन्थ्यो माइनस साइन एक्स हुन्थ्यो। D by dx tan x भन्दा के हुन्थ्यो, यो सबै रट्ने कुरो हो नि, कहाँबाट आयो होइन रट्ने हो। अनि d by dx sec x भयो भने के हुन्थ्यो सेक एक्स टेन एक्स। अनि अर्को important d by dx log x भयो भने के हुन्थ्यो वान बाई एक्स। अनि डी बाई डिएक्स इको power x भयो भने के हुन्छ जे छ त्यही हुन्छ सेम। यी चाहिँ तिमीलाई जान्नै पऱ्यो, एनी how जान्नै पऱ्यो। हेर यति कुरा 11मा पढ्यो होला, अलिअलि त यति पनि पढेन भने त खुसी भयो नि तिमीहरू 12मा कसरी आयो भन्ने हुन्छ। हेर्ने भने चाहिँ कहाँबाट घाँटीमा आयो चाहिँ अर्को भइहाल्छ हौ। लौडे पढाएको बेला चाहिँ यस्तो डिस्टर्ब नगर न। ल अब एल हस्पिटल रुल चाहिँ के हो त? एल हस्पिटल रुल भनेको यस्तो क्या, जस्तै लिमिट एक्स टेन्स टु जिरो छ अरे, अब सपोज यहाँ x four by two x three छ अरे, अब यो जिरो हाल्दा त के हुन्छ, यो एक्सको ठाउँमा जिरो हाल भनेको नि, यो यसमा पनि जिरो हाल्यो यसमा पनि जिरो हाल्यो भने के हुन्छ भने त फर्म कस्तो हुन्छ जिरो बाई जिरो फर्म हुन्छ होइन, यस्तो जिरोको पावर जिरो बाई टू इन्टु जिरोको पावर थ्री के हुन्छ जिरो बाई जिरो भनेको के हो इन्डिटर्मिनेट फर्ममा हुन्छ नि हो। यस्तै बेला चाहिँ एल हस्पिटल आउँछ। जस्तै अब एल हस्पिटलमा चाहिँ के गर्ने, जस्तै यहाँ के छ x four by two x cube छ होइन, एल हस्पिटलमा चाहिँ तल र माथि डेरिभेटिभ गरेको गरे गर्ने जबसम्म एक्स सकिँदैन। जस्तै यसको डेरिभेटिभ गर्दा त कति हुन्छ ल सपोज बुझ्दैन भने ल मैले लेखेँ d by dx x four by d by dx, कस्तो मुजी रहेछ मुख के खकार जम्मा भइरहेको क्या। अब पालो पालो गर्दा तिमीहरू आउने भएपछि यस्तो लेख्नै पर्दैन, डाइरेक्ट गर्ने के हुन्छ अरे पावर तल आउँछ एक्समा टाँसिन्छ, माथिको फोर घट्यो भने कति हुन्छ त यो सबै भइ चाहिँ कहाँबाट भइरहेछ अरे डी बाई डिएक्स एक्सको power n nx n minus one होइन, मरो मादरचोद। यसमा के हुन्छ टू मल्टिप्लाई थ्री भनेको पावर तल आउँछ थ्री, यो पावर चाहिँ सधैँ यही एक्समा आएर टाँसिन्छ कि, अनि थ्री घटेर कति हुन्छ टू यस्तो। अब फेरि यसलाई गरेको गरे गर्ने जबसम्म एक्स सकिँदैन। अब गरेर त फेरि के हुन्छ फोर मल्टिप्लाई थ्री तल आउँछ एक्स, अनि थ्री घटेर कति हुन्छ two, two multiply three multiply two तल आउँछ टू एक्स कति बच्छ वान, अझै गरिराख फोर मल्टिप्लाई थ्री मल्टिप्लाई टू तल आउँछ यहाँ एक्स तल कति छ मुनिको एक्स चाहिँ हट्नु पऱ्यो क्या, किनकि मुनि जिरो भयो भने त सक्यो नि त कुरो गर्ने। थ्री टू इन्टु एक्सको पावर वान भनेको कति हुन्छ वान तल आउँछ एक्स कति हुन्छ एक्सको डेरिभेटिभ सधैँ वान हुन्छ सम्झ्यौ, डी बाई डिएक्स एक्सको सधैँ के हुन्छ वान। किन यस्तो भएको होला, जस्तो वान छ अरे यसको पावर के हुन्छ तल आउँछ एक्समा टाँसिन्छ one minus one, one multiply x x one minus one भनेको जिरो, जिरोको पावर कति हुन्छ वान, भनेपछि d by dx x one कति हुँदो रहेछ वान, डिवाई बाई डिवाई भने के हुँदो रहेछ वान। यति बुझिराख।
यति कन्सेप्ट भयो भने लगभग तिमीलाई हुन्छ। के अरे मुनिको एक्स चाहिँ जबसम्म हट्दैन तबसम्म डेरिभेटिभ गरेको गरे गर्ने, डिफ्रेन्सिएट गरेको गरे गर्ने। तर यति आएपछि अब तिमीले यो गर्न सक्छौ। अब यो 0 बाई 0 फर्ममा छ कि छैन? जस्तै एक्समा हाल्दा त 2 कति हुन्छ? 2 को पावर 3 भनेको 8, 8 माइनस 8 भनेको 0 भनेपछि यो केमा छ? Therefore 0 by 0 form indeterminate फर्ममा छ। अब के गर्ने अरे? यो एल हस्पिटल युज गर्दा लेख न, एप्लाई के भएर चाहिँ यसको नाम मात्रै एल हस्पिटल राखेको न भन्दैछु म। लौडा हस्पिटल हो क्या एलको फुल फर्म भनौँ भने के हुन्छ भने त limit x tends to 2। ल गर त डेरिभेटिभ के हुन्छ अरे? पावर छ भने पावर आएर एक्स टाँसिन्छ, 4 माइनस 1 कति हुन्छ? 3। अनि के कन्सट्यान्टको सधैँ के हुन्छ? 0 हुन्छ नि, बुझ्यौ? 3 के हुन्छ अरे? 3 एक्स हुन्छ, अनि त्यो 3 घटेर कति हुन्छ? 2। यो कति हुन्छ? 0। कति आयो? अहिले पनि तिमीहरूको 0 बाई 0 फर्ममा छ नि। एक्समा लगाएर 0 हाल्यो, 2 हाल्यो भने कति हुन्छ? 3 2 जा 6। अझ अब पनि पखाला म हेर्छु, अब त हुन्छ होला हाल्दा, अब हाल्दा हुन्छ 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 हुन्छ। अघि चाहिँ हुँदैन थियो र अघि किन हुँदैन थियो? अघि हालेका भए त यो 8 थियो नि त, यहाँ 2को पावर 3 भनेको 8 हुन्थ्यो, 8 माइनस कति हुन्थ्यो? 0 हुन्थ्यो। ल अब काटिदिउँ अनि हालिदिउँ अनि एक्सको ठाउँमा 2 हालिदिउँ। ल एक्स स्क्वायर र के भयो? क्युब काट्यो, को को बच्यो भन्नु त? एक्स लिमिट हालेकै छैन मैले यसमा। 4 बाई 3 को बच्यो? एक्स। दुईवटा तिनवटा भएर काटेको थिएँ नि त। ल एक्सको ठाउँमा लगाएर कति हाल्छु भन्नु त म? 2। 4 2 जा 8 बाई 3 के हो एन्सर। सजिलै छ है यतिको। त्यो डेरिभेटिभ गर्न चाहिँ आउनु पऱ्यो, यति त आएको होला नि। कति छ एन्सर? 8 बाई 3। ल अर्को नम्बर हेरेर के छ? एक्स अलि इम्पोर्टेन्टतिर जाँदैछ अब 13 नम्बर। चाँटो भात पकाउनु अल्छी लागेर आलु उसिनेर खाएको, नुन धेरै भएछ, चर्को भएछ, नुन खोर्सानी तिर्ख्यो लाग्छ यार। धेरै पानी खायो भने पनि मुत्न जाने समस्या। ल हेर अब यो पनि 0 बाई 0 फर्ममा छ कि छैन? त्यसै छ नि। एक्सको ठाउँमा गएर 0 हाल्दा त के हुन्छ? 0ले गऱ्यो भने त के हुन्छ? इन्फिनिटी। यो पनि के छ? 0 by 0 form apply गर, एप्लाई एल हस्पिटल रुल लेख। ल ड्याङ्किड्याङ। अब जबसम्म एक्स हट्दैन मुनि तबसम्म गर्ने। जस्तै सुरुमा के गर भने मिलाऊ यहाँ सुरुमा साइन एक्स र कस गाह्रो हुन्छ। अब तिमीहरू यहाँ अब 10 कक्षाको पनि काम दिन्छ अरे। जस्तै साइन 2 एक्सको फर्मुला के हुन्छ भने त त्रिकोणमितिको फर्मुला पढेको थियौ नि, यिनीहरूले पछि छाड्दैन नि। के हुँदो रहेछ? 2 sine x cos x. हामीसँग को को चाहिँ छ? साइन एक्स कस एक्स छ, को छैन? 2 छैन नि अगाडि। ल यहाँ म त्यही मिलाउँछु। अगाडि को छैन रहेछ? 2। ल 2 थप्दिएँ मैले। अब यत्तिकै थप्न पाएँ त पाएँ नि, मुनि 2 नै लेख्थ्यो। के छ तल? X cube. ल limit x tends to 0 x minus यो के हुनुभयो? 1 बाई 2। अनि 2 साइन एक्स कस एक्स भनेको के अरे? साइन 2 एक्स हो फर्मुला। मुनि कति छ? X cube. ल अब एल हस्पिटल एप्लाई गरेर त एक्सको डेरिभेटिभ कति हुन्छ? एक्सको डेरिभेटिभ सधैँ 1 हुन्छ, माइनस 1 बाई 2 कन्सटेन्ट बाहिर हुन्छ। साइन 2 एक्सको डेरिभेटिभ कति हुन्छ? अब यहाँ d by dx sine एक्सको के हुन्थ्यो? कस एक्स हुन्थ्यो। D by dx sine 2 एक्सको के हुन्छ? हेर त यो चाहिँ ए यहाँ एक्स थियो र पो यहाँ एक्स थियो, मिलो होइन? एङ्गल र यो चाहिँ मिल्नुपर्छ क्या। जस्तै अब यहाँ 2 एक्स छ नि, के छ यहाँ पनि 2 एक्सै चाहियो। यहाँ थप ल्याएर यहाँ 2 एक्स हुनु पऱ्यो, यहाँ कति हुनु पऱ्यो? 2 एक्स। तिमीहरूले थपेको नि त 2 एक्सलाई के गर्छ? D by dx 2 x लेख्छौ। यो sine d by dx sine 2 x भनेको तिमीलाई यति त आउँछ होला भन्दैछु म। 2 d by dx x cos 2 x र कसैलाई आउँदैन कि फेरि मेरो भिडियोहरू पनि किन नबुझिजाओस् भने एक्सको मात्र डेरिभेटिभ कति हुन्छ? 1 भनेपछि कति आउँदो रहेछ? 2 कस 2 एक्स। भनेपछि यो सबैलाई डेरिभेटिभ गऱ्यो भने कति आउँदो रहेछ भने त साइन 2 एक्सलाई गऱ्यो भने यत्रो बेर गरेको नि मैले, कति आउँदो रहेछ? 2 कस 2 एक्स। मुनि एक्स क्युबको डेरिभेटिभ के हुन्छ? पावर तल आएर एक्समा 4 छ, 3 के हुन्छ? 2 हुन्छ होइन? आउँछ तिमीहरूलाई 11को अलिअलि त हो, यही सबै 11को कन्सेप्ट त हो होइन? यो डाइरेक्ट हान्न मिल्छ। अब खतरा भयो पछि अब 2 र 2को गाँड भरेर को बच्छ? 1 minus cos 2 x by को बच्छ? अब मुनिको एक्स स्क्वायर हटेको छैन नि अहिलेसम्म। यो मुझे लिमिट चाहिँ कसले लेख्छ ल? यहाँ लिमिट पनि छ है, मैले छ भन्दै लेखेको। यो एक्स टेन्स टु फेरि गाँड चिलाउँछ, आँखा चिलाउँछ यस्तै बेलामा। त फेरि डेरिभेटिभ गरेर कन्सटेन्टको के हुन्छ? 1को 0 माइनस कस 2 एक्सको के हुन्छ भन त? D by dx cos x भनेको के हो? Minus sine x. यहाँ त को छ? कस 2 एक्स छ। फेरि हेर, d by dx cos 2 x छ, यो र यो त मिलेन, यहाँ 2 एक्स छ, यहाँ एक्स मात्रै छ, थप 2 एक्स। अलिक दह्रो गर्नेलाई त यो डाइरेक्ट आइहाल्छ नि। जो मुनि थप्छ नि 2 एक्स, त्यसलाई यहाँ फेरि डी यसरी गर्ने। अब कसको के हुन्छ? माइनस साइन 2 एक्स, अनि यो के हुन्छ? 2 मल्टिप्लाई 1, यो के आउने भयो? Minus 2 sine 2 एक्स। कसलाई गर्दाखेरि? कस टु एक्सलाई गर्दा भनेपछि कस टु एक्सको ठाउँमा कति लेख्छौ तिमीहरू? Minus two sine two x, minus two sine two x। मुनि गर त, थ्री टू जा सिक्स। यो बुझ्यौ नि मैले लेखेको यस्तरी नै। के हुन्छ? थ्री मल्टिप्लाई पावर यहाँ आएर एक्समा टाँसिन्छ, यहाँ वान हुन्छ, थ्री टू जा सिक्स एक्स। यतिको त हाई स्पिड हान्दा मुजी देखिएन। ल उडे, सिक्स एक्स। अझै एक्स छ नि, अझै एकचोटि डेरिभेटिभ गर्ने, किनकि अझै नै एक्सको ठाउँमा जिरो हाल्नु त भएन। जबसम्म जिरो हालेको हाले गर्ने। खोइ, यहाँ अलिक छोटोमा यता हटाउन, मुजी अति लोभ गरेँ कि अब त कपी नै छैन कि। र यो के हुन्छ? माइनस माइनस प्लस, प्लसलाई नलेख, two sine two x by के हुन्छ? Six x, two three जा सिक्स। थ्री चाहिँ यसलाई बाहिर लेख्दा नै हुन्छ, किनकि त्यो कन्सटेन्टको काम छैन क्या। जिरो। ल, एकचोटि डेरिभेटिभ गऱ्यो भने एक्स हट्छ होइन, किनकि डेरिभेटिभ अफ एक्स कति हुन्छ? वान। ल, साइन टु एक्सको डेरिभेटिभ के हुन्छ अरे? अघि भर्खर गरेकै साइन टु एक्सको हेर्दा यहाँ गरेको छ, कति हुन्छ है? Two cos two x। Direct लेखेर साइन टु एक्स भनेको, साइन एक्स भनेको को? कस एक्स होइन, कस एक्स। अब यहाँ को छ? टू छ भने टु एक्स हो। अब जस्तै यहाँ थ्री एक्स छ भने यहाँ थ्री नै लेख्ने ब्यालेन्स गर्नलाई, टू छ भने टू नै लेख्ने, यस्तो क्या। जस्तै साइन टु एक्सको छ भने के हुन्छ अरे? Cos two x multiply two। अनि कस थ्री एक्स छ भने minus sine three x multiply यहाँ कति छ, त्यसलाई ब्यालेन्स गर्नलाई थ्री। साइन सिक्स एक्स छ भने के हुन्छ? साइनको कस सिक्स एक्स मल्टिप्लाई कति थपेको छ? सिक्स। त्यही हो क्या ब्यालेन्स गर्नलाई, यति त हो। अब कस टु एक्स भयो, यहाँ ब्यालेन्स गर्नलाई कति थप्नु पऱ्यो? टू। मुनिको एक्सको डेरिभेटिभ कति हुन्छ? वान। म चाहिँ डेरिभेटिभ हालेकै छुइनँ, कस्तो मुजी छुटेको छुट्टै गर्छौ। लिमिट एक्स टेन्ड्स टु जिरो, को को छ यहाँ? यहाँ टू, यहाँ three, two by three cos two x। अब लर हालिदिँदा मुनिको हट्यो नि, किनकि कसमा त जिरो भन्यो भने के हुन्छ? वान हुन्छ नि त। कस जिरोको भ्यालु कति भन त? वान। ल, अब हालिदियो लिमिट। अब कस टू मल्टिप्लाई जिरो कति हुन्छ? यहाँ यति गऱ्यो भने two into zero zero, cos zero भनेको वान हुन्छ, टू थ्री के हुन्छ? टू बाई थ्री एन्सर। डेरिभेटिभ चाहिँ 11मा राम्रो जानेको छु भने सकिहाल्यो। हेर, यो पनि सकियो, टू बाई थ्री नै हो नि एन्सर यो, टू बाई थ्री। अब 14 नम्बर, 14 नम्बर गर्ने हो जिन्दगी। कसले च्याते लगाएर मात्र मुसामा त चुतले यहाँ पनि छैन। 14 के छ? लिमिट, अब ई को पावर एक्सको डेरिभेटिभ के हुन्छ? सेम हुन्छ, बुझ्यौ नि। लग एक्सको के हुन्छ अरे? वान बाई एक्स। ल, जय भइसक्यो काम छैन त्यो। ल, डी बाई डिएक्स इको पावर एक्स के हुन्छ अरे? सेम, बुझ्यौ नि। जस्तै इको पावर टु एक्स छ भने चाहिँ यसको डेरिभेटिभ कति होला? एकचोटि त सेम लेख्छु तिमीहरू, अनि ब्यालेन्स गर्न के लेख्छौ? टू। जति छ त्यहाँ, जस्तै यहाँ फाइभ एक्स छ भने ब्यालेन्स गर्नलाई फाइभ, अघि मैले सिकाइरहेको थिएँ नि, त्यही हो। ल, यो पनि के हो? जिरो बाई जिरो फर्मै हो। हेर, एक्समा जिरो हाल्यो भने सक्यो। ल, एप्लाई एल हस्पिटल भन। लिमिट एक्स टेन्ड्स टु जिरो, eco power एक्सको डेरिभेटिभ के हुन्छ? इको पावर एक्सै हुन्छ। एक्सको के हुन्छ? वान माइनस वानको के हुन्छ? जिरो। एक्स स्क्वायरको टु एक्सको पावर वान होइन, टू तल जान्छ अनि माथि के हुन्छ? वान। ल, फेरि गरेको गरे गर्ने जब चाहिँ एक्स हट्दैन, ex one by two x। ल, अब फेरि इएक्सको डेरिभेटिभ कति हुन्छ? इएक्सै हुन्छ। वान कति हुन्छ? जिरो। टु एक्सको कति हुन्छ? टू, किनकि डी बाई डिएक्स अफ एक्सको वान हुन्छ नि त, त्यही भएर टू इन्टु वान कति हुन्छ? टू। यो मुजी चिसारै बिर्सिन्छ मैले। ल, हाल्दा त अब एक्सको ठाउँमा जिरो हालिदियो, एक्सको ठाउँमा जिरो हालिदियो है, बाई टू। ई जिरो भनेको कति हो? अब यहाँ क्यालकुलेटरमा हान्नुपर्छ अरे, चाहिँ वान हो जस्तो लाग्यो मलाई, हेरेर ठोक्क क्यालकुलेटरमा हान्ने न। ई भनेको चाहिँ कहाँ हुन्छ भइसक्यो, लगमा नि होइन। यो चाहिँ साइको भयो, मलाई त चलाउनै आएन यार। ई कहाँबाट निस्किन्थ्यो यहाँ? ई नै बिर्सेँ मैले। यति सम्झना, इको पावर जिरो भनेको वान हो क्या, वान बाई टू यसको एन्सर हो क्या। खै एन्सर हेरौँ, वान बाई टू नै होला। ई जिरोको वान हो है, सम्झिराख्नु नि। अर्को नम्बर हेर, 15। अब हेर के छ, limit x tends to zero tan x minus x by x sine x। र सेम हो, यसमा नि जिरो हाल्यो भने के हुन्छ? यसमा साइन जिरो भनेको कति हो? जिरै होला। अनि यो पनि जिरो, जिरो माइनस जिरो भनेको यो के हो? जिरो बाई जिरो फर्ममा छ। ल, एप्लाई एल हस्पिटल गरिहाल्ने, सुई हानिदिइहाल्ने हो क्या हस्पिटलमा लगेपछि अन्डर एस्टिमेट। ल, टेन एक्सको डेरिभेटिभ कति हुन्छ? D by dx tan x भनेको कति हो? सेक स्क्वायर एक्स होइन। ल, कति हुन्छ टेन एक्सको ठाउँमा डेरिभेटिभ गर्दा? सेक स्क्वायर एक्स, एक्सको ठाउँमा कति हुन्छ? वान, सबैलाई थाहा भएको हो। अनि हेर त यहाँ एक्स भनेको कति छ? वान। साइन एक्स भनेको के हो? कस एक्स। एउटा फर्मुला थाहा छ नि यार तिमीहरूलाई, जस्तै sec square x minus tan square x भनेको के हो? वान। अब त्यो प्लस वानलाई यता ल्यायो त, सेक स्क्वायर एक्स त्यो प्लस वान यता आउँदा माइनस वान, टेन स्क्वायर उता गयो भने प्लस टेन स्क्वायर एक्स। लिएर त sec square x minus one भनेको को रहेछ? टेन स्क्वायर एक्स भनेपछि यहाँ पनि त त्यही त छ, त्यसको ठाउँमा पुट गरेर त मच्छर चाँटोले धर टोक्यो यार। Sec square x minus one भनेको के रहेछ? Tan square x one minus cos। अब अझै फेरि डेरिभेटिभ गरे गरे गर्ने, किनकि कस जिरो भनेको वान, वान माइनस वान भनेको कति हो? जिरो। जस्तै एउटा भन त मलाई, जस्तै d by dx tan square x कसरी गर्छु? अब हेर त, एक्सको ठाउँमा त सबै टेन एक्स हुँदा मात्र मिल्छ अरे, बुझ्यो नि? यो र यो मिल्यो भनेर हुँदैन नि। यो त्रिकोणमितितिर गएपछि अर्कै हुन्छ। यसको लागि यस्तो हुन्छ अरे, एक्सको ठाउँमा कति लेख्ने? यो सबै लेख्ने, डी टेन एक्स माथि के छ? अब मात्र यो डेरिभेटिभ गर्न मिल्छ, अब मात्र यसको मिल्छ। तर तिमीहरूले को थपेको हो? टेन एक्स थपेको हो नि, त्यसलाई ठ्याक्कै यहाँ लेख्नुपर्छ टेन एक्स। यसलाई राम्ररी हेर, यहाँ अहिले आउँछ नि। अब d by dx tan square x भनेको को हुन्छ भन त? हाम्रो यो फर्मुला थिएन त, डी बाई डिएक्स एक्सको power n, nx minus n minus one। अघि एक्सको पावर सिक्स हुँदा के भन्थ्यो म? सिक्स यहाँ आउँछ, एक्ससँग चुम्माचाटी गर्छ, माथि पावर घटेर के हुन्छ? त्यही हुन्छ नि। सेम कन्सेप्ट यसमा के हुन्छ? पावर टू यहाँ आउँछ, कोसँग टाँसिन्छ यो एक्स? यो टेन एक्स भनेको हाम्रो एक्स जस्तै हो नि त, के हुन्छ? टेन एक्स हुन्छ। अनि टू माइनस वान कति हुन्छ? वान। अनि टेन एक्सको के हुन्छ? Sec square x. भनेपछि हेर त, टेन स्क्वायर एक्सको कति आउने रहेछ? गर्दै गर्दै गयो भने two tan x sec square x। राम्रो पढेको छु भने 11मा यति त आउँछ। र टेन स्क्वायर ठाउँलाई डेरिभेटिभ गऱ्यो भने को आउँदो रहेछ? Two tan x sec square x। वानको जिरो, कस एक्सको के हुन्छ? Minus sine x. बुझ्यौ नि यो, होइन? यसलाई मिलाउनु पर्छ नि त, होइन? यो पढेका छौ नि त 11मा तिमीहरू, 12मा पो त अहिले त यार। तिमी आउँदैन भने यसो तिमीहरूको गाँडले मराइ नै खोजेको भन्ने बुझिन्छ है। ल, limit x tends to zero two tan x sec square x by minus minus plus कति हुन्छ? Sine x. र अझै पनि गऱ्यो भने साइन जिरो भनेको त कति हुन्छ? जिरै हुन्छ। जिरो आयो भने त अझै बर्बाद हुन्छ। त्यो साइनलाई नै हटाउनै पर्ने भयो। साइन कसरी हट्ला त? टेन एक्स भनेको के हो formula? Sine x by cos x। अनि के छ? सेक स्क्वायर एक्स भनेको कसको उल्टो हो? कसको, होइन? Sine x. Sine x र साइन एक्स के भयो? काट्यो। अब limit x tends to zero sec square x by के हुने भयो? टू बाई को मात्र बच्यो? कस एक्स। अझ भेल्यु हाल्दा पनि मिल्छ। अब हाल्दा हुन्छ, किनकि कस एक्सको ठाउँमा हाल्दा त कति हुन्छ value? Sec square into zero by cos zero। अनि कस जिरो वान हुन्छ, अनि सेक ऊ पनि कति हुन्छ? वानै, होइन? कति हुन्छ? वान बाई वान कति हुन्छ? टू हाम्रो एन्सर। कस जिरो भनेको वान हो नि, फेरि के गरेर भन्नु लाउने? एन्सर हेर्छु ल, कति नम्बर हो? 15। ए भोसडा, कुन चाहिँ गरेको मैले? कता गाँड सिक्यो क्या हो हिसाब त? कति नम्बर गरेको? टू हो। मेरो कति आयो एन्सर? ए, टू नै त आयो नि साथी, झुक्किरहेको थिएँ। अझै गरौँ ल। ल हेर, सेम छ यो पनि। के छ? जिरो बाई जिरो फर्ममै छ। हेर, एप्लाई गर। ल हेर, अब के हुन्छ? एक्स स्क्वायरको के हुन्छ अरे? डाइरेक्ट भन त, अब कति हुन्छ? पावर तल आएर को हुन्छ? यो टाँसिन्छ। अनि यहाँ कति हुन्छ? वान घट्छ नि त पावर। साइन स्क्वायर एक्सको के हुन्छ अरे? Same d by dx sine square x गऱ्यो भने के हुन्छ? अब के हुन्छ यहाँ? डी बाई डी एक्सको ठाउँमा को ठ्याक्कै आउनु पऱ्यो? साइन एक्स चाहिँ आउनु पऱ्यो। अनि यहाँ को छ? Sine square x. अब यो थपेकोलाई त मिलाउनु पऱ्यो। डी बाई डिएक्स के हुन्छ? Sine x. अब साइन स्क्वायर एक्सको अघि जस्तै त पावर यहाँ आउँछ, यहाँ आएर टाँसिन्छ। अनि टूको घट्यो भने one। D by dx sine x भनेको कस एक्स। कति हुन्छ? Two sine x cos x। यो एक्जाममा चाहिँ यहीँ गरेर देखाउनु ल method। Two sine x cos x भनेको साइन टू एक्स। यहाँ डाइरेक्ट हान्यो भने को आउँछ हेर त। तिम्रो डाइरेक्ट आयो भने टू साइन एक्स, अनि साइन एक्सलाई मिलाउँदा के हुन्छ? कस एक्स। यसरी डाइरेक्ट आउँछ क्या, तिमीहरूले राम्रो गरेको छौ भने। एक्स स्क्वायरको हुन्छ टु एक्स, तिमीलाई वान नलेख्दा पनि भयो। ल, limit x tends to zero two x minus यो भनेको कति रहेछ? Sine two x by two x। अझै ल डेरिभेटिभ गर, ठोकेको ठोकै गर्ने कि एक्स हटाउनु। एक्सको कति हुन्छ? Two multiply one minus sine two एक्सको को हुन्छ अरे? अघि मात्र यति धेरै गरिरहेको थिएँ नि मैले। साइन टु एक्सको को हुन्छ अब? कस टु एक्स। अनि यहाँ कति छ? टू छ भने चाहिँ यहाँ कति हुन्छ? टू मिलाउनलाई। मुनि कति छ? Two x. त्यसपछि त्यो साइन टु एक्सको बुझेन भने अगाडि मैले गरिरहेको छु, हेर, two minus two cos two x। टूलाई काटिदिँदा पनि हुन्थ्यो। अझै एक्स हटेको छैन, अझै गरेँ एकचोटि। टूको अब कति हुन्छ भन त? डेरिभेटिभ गर्दा zero minus two cos two एक्सको भन्छ भन त मलाई के हुन्छ? माइनस साइन टु एक्स हुन्छ। डेरिभेटिभ गर्दा, ब्यालेन्स गर्दा कति थप्छौ? टू। यो टू छ नि त, यो थप्ने हो क्या। के हुन्छ? Two multiply one. चाँटा फोन कति बन्द हुन्छ चाहिँ भोसडीहरूले।
फिजिक्स केमिस्ट्री पनि बनाउनु पर्ने, मैले भ्याउनै भ्याउँदिनँ। Minus minus plus 2 2 जा 4 sin 2x by 2। ल अब लिमिट हाल्दा एक्सको ठाउँमा 0 हाल्दा त 4 मात्र चाहिँ यसको एन्सर कति आउँछ? 0। 4 multiply sin 2 multiply 0 by 2। यो कति आउँछ? साइन 0 भनेको कति हो? 0 होइन? भनेपछि के भने मुनि चाहिँ 0 आउनु भएन, माथि आउँदा के हुन्छ? 0 बाई समथिङ भनेको कति हो? 0। 0 निकाल्न चाहिँ के लौडा गर्न हालेको क्वेसन 16 नम्बर होइन, त्यो पनि भयो। ल एउटा लास्ट गरौँ त, अरू अर्कै दिन बनाउँला। लास्ट गरिरहेको छु, थाम्नै सक्दिनँ, निन्द्रा लाग्छ। यो एउटा लगवाला हिसाब रहेछ, लगवाला पनि गरिरहेको छु। यो मैले जे जे गरेको छु सबै गरेर नि एलएन भनेको लग हो ल, नझुकिनु, यहाँ छ नि जुनी कहाँ गयो यो एलएन भनेको लग एक्स के छ? Log 10 x by log x। अब लग एक्सको डेरिभेटिभ कति हुन्छ अरे? D by dx log x भनेको 1 बाई एक्स हुने भयो होइन। जस्तै हेर अर्को d by dx log sin x हो भने के हुन्छ होला भन त? सुरुमा यसलाई यहाँ ल्याएर मिलाउने यार, डी बाई एक्सको ठाउँमा को हुने भयो? यो पुरै sin x, sin x log sin x। अब यहाँ जो थप्यो त्यही मिलाउनु पऱ्यो नि, को? D by dx sign, मुझे बेग्लै दुनियाँको छ यही छ। लगको के हुन्छ अरे? 1 बाई एक्स भने चाहिँ हाम्रो एक्सको ठाउँमा अघि पो लग एक्स थियो अनि यो 1 बाई एक्स हो। अहिले त यो लग यो एक्सको ठाउँमा को छ हाम्रो? यी साइन एक्स छ नि, भने चाहिँ 1 बाई कति हुने भयो? साइन एक्स मल्टिप्लाई साइन एक्सको के हुन्छ? कस एक्स। भनेपछि कस एक्स बाई के हुने रहेछ? साइन एक्स आउँदो रहेछ। ल अब यहाँ हेर त को छ हाम्रो? लग 10 एक्सको त्यसरी नै गरौँ त कति हुन्छ होला? लग 10 एक्स छ डी बाई डिएक्स, अब d by d 10 x, यहाँ को छ? लग 10 एक्स को थपेँ मैले यहाँ 10 x, d by dx 10 x गरेर त्यसलाई ल यो सबैलाई गऱ्यो भने कति हुन्छ? 1 बाई एक्सको ठाउँमा को छ अहिले? 10 एक्स लेख यहाँ, अनि 10 एक्सको को हुन्छ? Sec square x. ल हेर अब को को हुँदैछ यहाँ हेर त, एप्लाई भनेर गरेर यो अहिले 0 बाई 0मै छ, के हुन्छ? लग 10 एक्स के हुँदो रहेछ यहाँ चाहिँ? 1 by 10 x sec square x by 10 square हुँदो रहेछ होइन, sec square x by 10 x। अनि लग एक्सको डेरिभेटिभ कति हुँदो रहेछ? 1 by x. मचेटको मादरचेटको छोरो कस्तो टोक्छ यार खातीको छोरो। ल limit x tends to 0 भयो, ल छुट्याउँ ल, यो के हुन्छ से उल्ट्याउँ ल, मुनिको माथि जान्छ ल, मुनि को छ? एक्स छ, त्यो माथि जान्छ, यो मुनि आउँछ, भने यतिको बुझ्छु होला। Limit x tends to 0, कहाँ गेडा चिलाउँछ चलाउँछ फेरि। अब sec square x by 10 x भनेको को? साइन एक्स बाई कस। अब सबैभन्दा मुनिको सधैँ के हुन्छ? माथि जान्छ क्या उफ्रेर रन्डी। Limit x tends to 0 cos x कहाँ जाने भयो? माथि। Cos x sec square x by x by के हुने भयो? Sine x. यहाँ पुग्यो होइन, कस्तो मलाई न त्यस्तो भयो यत्रो ठाउँमा कति छ? मिस्टेक त भएन नि, यो मलाई मिस्टेकको बास्ना आइरहेको थिएँ। Cos x sec square x x by sin x। Sec भनेको कसको उल्टो अरे? Cos x by 1 by cos square x x by sin x। यो कस स्क्वायर एक्स कहाँ आउँछ? यहाँ मुनि आउँछ क्या, यो नियमै होला, यतिको त जान न यार। के हुन्छ अरे? यो माथिको एक्स छँदैछ, मुनि आउँछ क्या यो साइन एक्स, चाहिँ सम्झिनु यस्तै हुन्छ यो। कस एक्स र के हुने भयो? यो एउटा काटिने भयो, भनेपछि limit x tends to 0 x by sin x cos x। अब साइन एक्स कस एक्स भनेको यहाँ 2 थप्यो भने के हुन्छ? साइन टु एक्स हुन्छ नि, मुनि थप्यो भने माथि पनि थप्यो, ब्यालेन्स भइहाल्यो। Limit x tends to 0 2 x by 2 sin x cos भनेको साइन टु एक्स। अब यसलाई कसमा अझै एकचोटि गर त डेरिभेटिभ एक्सको कति हुन्छ? 1 बाई साइन टु एक्स भनेको cos 2 x multiply 2, balance गरेको। ल अब हाल्दा त लु लिमिट के हुन्छ? 2 by cos 2 multiply 0 multiply 2। यो कस 0 भनेको कति हो? 1। भनेपछि 2 बाई 2 भनेको कति आउने हो? 1। एन्सर मिल्यो कि मिलेन हौ? 17 नम्बर हेर्दा कति छ? 1। यहाँभन्दा उँधोको फेरि गरौँ ल, तिमीहरू गर यति यो गर त, जुम गरिदिन्छु एक दुईवटा, यसरी नै गर, 18को गर, दुई तिनवटा गर नि, यो सब 20देखि अप्ठ्यारो आएको छ, म गरौँ ल। थियो हो मात्र सेम छ त्यो यो र यो क्वेसन भनेपछि यस्तो इम्पोर्टेन्ट रहेछ भनेको त्यो सेम दोहोरिएको रहेछ। 18 19 कुन लौडेले बनाएको छ यस्तो बिग्रिने चाहिँ। आज 20 नम्बर धेर गरिदिने यार, कति 10 बजिसक्यो, म त निन्द्रा लागेर। र 20 नम्बरको गरौँ ल, यो पनि इम्पोर्टेन्ट छ हेर। कति सालमा आएको रहेछ भने 72मा।
खै मात्र प्रत्येक क्वेसन कुनै न कुनै सालमा आएको छ। ल अब चाहिँ म फिजिक्स केमिस्ट्रीको नि पढाउन थाल्छु कि भनेको भ्याएकै छैन यार मात्र चाहिँ। एउटा एउटा डेरिभेसन पढाउन थाल्छु ल म। यसो कमेन्ट हान न कुनो क्लियर। अब हल यतिरी हस्पिटल रुलमा के पो हुन्थ्यो? 0 बाई 0 फर्म हुन्थ्यो होइन। यो छ कि छैन 0 बाई 0? मुनि एक्स छ भने चाहिँ एक्सको ठाउँमा 0 हाल न, के भयो? 0 बाई 0 इन्डिटर्मिनेट फर्म भइगयो नि। अब हस्पिटल रुल भनेको के थियो? अघिल्लो भिडियो हेरेको छैन भने त नहेर है, अघिल्लोमा जाऊ नि सुरुमा, नत्र बुझिँदैन। के गरिन्थ्यो? तल माथि नै डेरिभेटिभ गरिन्थ्यो होइन। ल सुरुमा एउटा कुरो जानिराख त, जस्तै प्रोडक्ट रुल, कोसेन्ट रुल पढेको थियो कि थियौ नि 11मा? पढ्नै पऱ्यो, नपढिदियो हुन्छ। जस्तै यु र भीको के हुन्थ्यो? युलाई छाड्दै डी बाई डिएक्स भीको डेरिभेटिभ अनि फेरि भीलाई छाड्दै युको थियो होइन। अर्को पनि पढेको थियो नि एउटा, you by भीको पढेको थियो होइन। अहिले यो सम्झिराख न, कसलाई अरे? युलाई छाड्ने भीको डेरिभेटिभ, भीलाई छाड्ने पालै पालो, यहाँ काम दिन्छ क्या। जस्तै अब के हुन्छ? एप्लाई हस्पिटल, यत्रो साङ लागिरहेछ मादर चाहिँ त आज म निल्दिन्छु म घिन्नमा नि बियर ग्रिल्सको जस्तो। ल तलमाथि नै डेरिभेटिभ भनेको लु। अब यहाँ के हुने भयो? एकचोटि बिस्तारै नै गरेर मैले तिमीलाई बुझाउनको लागि x ex minus d by dx। अब लगको फर्मुला के हुन्छ भन त? 1 बाई एक्स होइन। साँच्चीमै आयो क्या हो, कत्रो छ क्या मादर, एक छाक पुग्ने रहेछ। ल म अब छिटै गर्छु है, यो अघिल्लो भिडियो हेरेर आउन त बुझ्दैन। अब यो के भयो? यो अलि यहाँ लेख्छु यार, गजेङ गजेङ हुन्छ। D by dx x ex आयो, यो भनेको के भयो? यु जस्तो भयो, यो भी जस्तो भयो होइन। अब यसलाई यो फर्मुलालाई हेर त, यु छाडिँदो रहेछ भने चाहिँ यु को भयो? एक्स बाहिर हुने भयो। डी बाई डिएक्स कसलाई लिँदो रहेछ? भीलाई। के हुने भयो? इएक्स प्लस कसलाई नै छाडिन्छ? अब भीलाई डेरिभेटिभ गरेपछि भीलाई छाडिन्छ, भी भनेको इएक्स, अनि कसलाई डेरिभेटिभ? सुरुमा जो छाडेको थियो त्यही यो यु छाडेको थियो होइन, डी बाई डिएक्स एक्स। अब डी बाई डिएक्स इको पावर एक्स भनेको के हो? इको पावर एक्सै हो। D by dx log x भनेको के हो? 1 बाई एक्स हो होइन। फर्मुला यति त जान्दछौ नि होइन? होइन, अब कति भनेको मैले लिएर अब यो कन्डिसनलाई हेर त, अब एक्स इको एक्स कति हुँदो रहेछ है? सेम हुँदो रहेछ होइन, इको एक्सै भयो प्लस इएक्स, एक्सको कति हुने भयो? 1 हुन्छ ल, सधैँ एक्स एउटाको मात्र सधैँ 1 हुन्छ, यो बुझिहाल्छौ नि। ल अब यहाँ आएर त्यो लेखिदिन्छु ल, म यसलाई यहाँ लेखिदिन्छु डेङ्गे गजेङ गुजुङ भइहाल्छ हौ। ल limit x tends to 0। ल हेर यहाँनिर हेर त को छ, को आउने भयो यसको ठाउँमा, को आउने भयो? यसको गरेको है मैले एक्स इएक्स। खतरा पढेको थियो भने त डाइरेक्ट गर्न नै आइहाल्छ है तिमीलाई यो। अब यो चाहिँ कति हुने भयो? जस्तै लग एक्स भनेको 1 बाई एक्स भयो भने d by dx log 1 plus x भनेको कति हुने भयो? सेम 1 बाई एक्सै हो हुन त। अहिले एक्सको, यो एक्सको ठाउँमा को छ अहिले? 1 प्लस एक्स, मुनि 1 प्लस एक्स। यो हावामा थपेको नि तिमीहरूले, सुरुमा त्यो मिलाउनु पर्थ्यो। बुझेका छौ भने त डाइरेक्ट यो बुझिहाल्छ। डी बाई डिएक्स यसलाई ब्यालेन्स गर्नलाई 1 प्लस एक्स गरिन्थ्यो। नबुझेकालाई के गर्ने? यो एक्सको ठाउँमा कति गर्नु पऱ्यो? 1 प्लस एक्स थप्नु पऱ्यो। अनि कति हुन्छ? लग 1 प्लस एक्स। अब कसलाई थपेँ मैले? 1 प्लस एक्सलाई हो नि। डी बाई डिएक्स के हुन्छ? 1 प्लस एक्स। यो भनेको कति हुने भयो भन त? लगको formula 1 by 1 plus x multiply d by dx गर त, 1को कन्सट्यान्ट, एक्सको कति हुन्छ? 1। अनि यो कति हुन्छ? 1 बाई 1 प्लस एक्स हुँदो रहेछ, बुझ्यौ नि? भनेपछि यसको ठाउँमा कति हुँदो रहेछ? त्यो डाइरेक्ट आउँछ होला यार। लग भन्ने चाहिँ के अरे? 1 बाई एक्स हो, एक्सको ठाउँमा को छ? 1 प्लस एक्स। अनि डी बाई डिएक्स यसरी डाइरेक्ट गर्दा हुन्छ कि यो। अनि यो एक्स भनेको कति हो? 1। यसरी डाइरेक्ट गर्दा नि हुन्छ, यही आउने होला आउन चाहिँ। अब मुनिको चाहिँ एक्स स्क्वायरको कति हुन्छ? पावर मुनि आएर एक्ससँग टाँसिन्छ, अनि 2 घटेर के हुन्छ? 1। यो एक्स जबसम्म हट्दैन तबसम्म डेरिभेटिभ गरेको गरे गर्ने, यो ट्रिक हो, बुझ्यौ नि? ल limit x tends to 0 x ex plus ex minus को भयो? 1 बाई 1 प्लस एक्स। अब यहाँ फेरि अर्को आउँछ 2x। ल फेरि के गर्ने? सबैमा डेरिभेटिभ गर्ने। एक्स इएक्सको गऱ्यो भने के हुन्छ भन त? फेरि यही होला, अलिक साह्रो क्वेसन। जस्तै एक्स इएक्सको गऱ्यो भने फेरि के आउँछ? एक्स इएक्सको सेम यही आउँछ। को आउँछ? एक्स इएक्स प्लस इएक्स नै आउँछ, बुझ्यौ नि? सेम आउँछ। यसलाई गरी हेर, यो यु यो भी जस्तै सेम हो। अब यो यहाँसम्म सेम छ, अब को छ? प्लस इएक्स माइनस, अब डी बाई डिएक्स हेर, यहाँ त यस्तो हो नि त, d by dx 1 by 1 plus एक्सको चाहिँ के हुन्छ भन त?
यसको चाहिँ के हुन्छ? सुरुमा यसलाई यस्तो गर, यसको पावर कोही छैन भने को हुन्छ? 1। डी बाई डिएक्स, यहाँ चाहिँ अरू हिसाब गर्थ्यो सबै। 1 प्लस एक्स, यहाँ प्लस 1 छ, माथि गयो भने 1 प्लस एक्स माइनस 1। अब के हुन्थ्यो हाम्रो? पावर तल आउँछ, अनि के हुन्छ? योसँग बस्छ। अनि माथि के हुन्थ्यो? एउटा माइनस घट्छ होइन, जस्तै 2 हुन्थ्यो भने 3 हुन्थ्यो, 3 इन्टु 3 हुन्थ्यो भने 2 हुन्थ्यो, घट्ने हो नि त, घट्दै आउने। त्यही भएर के हुन्छ? माइनस 1 माइनस 1, यो फर्मुला हो। एक्सको पावर एनको फर्मुला के हुन्थ्यो? एनएक्स एन माइनस 1 होइन त, एन तल आउँछ अनि त्यही एनमा माइनस 1, त्यही भएको माइनस 1 1 प्लस एक्स कति हुने भयो? माइनस माइनस 2। अब त्यो माइनस 2 कसरी हट्छ होला भन त? यसलाई मुनि ल्याउन कति हुन्छ? 1 प्लस एक्सको पावर 2, यो प्लस 2 माथि गयो भने माइनस 2, माइनस 2 तल आयो भने प्लस 2। भनेपछि डी बाई डिएक्स यसको ठाउँमा को लेख्न पाउँदछु मैले? हेर त यहाँ को पाउँदछु? ई माइनस 1 बाई 1 प्लस एक्सको 2 यति लेख्न पाउँछु होइन। मुनि कति छ? 2 एक्सको डेरिभेटिभ कति हुन्छ? डी बाई डिएक्स एक्स भनेको 1। केटाहरूले केही पढेको छैन होला भन्दै सोच्दै पढाउँदैछु म, यति त जान्नै पर्ने हो, 11 पढिसकेकोले होइन, जान्दछौ पनि होला, म हावामा धेर गर्दैछु। X EX plus EX plus EX 2 EX गरिदिएको ल मैले, माइनस माइनस प्लस। लु भन त अब एक्स लिमिट हाल्दा हुन्छ हुँदैन? अब निर्धक्क हुन्छ, किनकि हेर त डिनोमिनेटरमा अब एक्स हट्यो नि त, अब 0 आउँदैन भनेपछि इन्डिटर्मिनेट फर्म हट्यो, ल 0 हालिदियो, एक्सको ठाउँमा हाल्यो भने कति भयो? 0 भइहाल्यो। अन्त यो 0 भएपछि अरू सबै 0 भइगयो। अब 2 मल्टिप्लाई ईको पावर 0 प्लस 1 बाई 1 प्लस 0को स्क्वायर बाई 2। अब यो कति हुन्छ? ईको पावर 0 भनेको 1 हुन्छ, बुझ्यौ? 2 प्लस 2 प्लस यहाँ कति हुन्छ? 1 प्लस 0 1, 1 बाई 1 भनेको 1 बाई 2 कति आउँछ? 3 बाई 2। यसको एन्सर कति हुन्छ भने पख है, सो खत्तै हेरौँ त, 3 बाई 2 नै होला, 3 बाई 2 नै हो र। ल अर्को नम्बर गरौँ ल। ल र अर्को यस्तो छ, अब भन सुरुमा डी बाई डिएक्स टेन एक्सको के हुन्छ डेरिभेटिभ? सेक स्क्वायर एक्स। कतिखेर यो एक्स र एक्स मिल्दा नि, अहिले को छ? D by dx tan AX छ भने के हुनु पर्यो भन त? यो मिल्नु पर्यो नि सुरुमा। डी बाई डिएक्स एक्सको ठाउँमा को हुने भयो? एएक्स, अनि यहाँ टेन एएक्स। अब यो को थप्यो तिमीहरूले मुनि? एएक्स छ नि, त्यसैलाई ब्यालेन्स गर्नलाई के गर्नु पर्यो? यो गर्नु पर्यो। अब टेन एक्सको कति हुन्छ? सेक स्क्वायर एक्सको ठाउँमा को छ अहिले? एएक्स, अनि ए भनेको कन्सट्यान्ट हो, एक्सको डेरिभेटिभ कति हुन्छ? 1। यो भनेको कति हो? ए सेक स्क्वायर ए एक्स। भनेपछि टेन एएक्सको ठाउँमा को हुने रहेछ? यो छ 0 बाई 0 फर्ममा, ट्राई गर्न सक्छौ 0 हालेर। अब एप्लाई एल हस्पिटल रुल, लु गर। र टेनको के हुन्छ अरे? सेक फर्मुला चाहिँ आउनु पर्यो नि, भनिरहेको छु मैले, हिलाउने ठाउँमा मुत्ने ठाउँमा सबै ठाउँमा फर्मुला लेख। कि कसलाई भनेको? 10कोलाई भनेको के हो? तिमीहरूलाई पनि भनेको, 12कोलाई पनि। फर्मुला आएन भने त यो त ए पढेकै छु होला, म किन केही जान्दैन भन्दै पढाउँदैछु यार हावामा, बुझोस् भन्ने लाग्छ कि मलाई सबै, त्यही भएर शिरफुचर बुझाइदिएको। टेनको के हुन्छ अरे? सेक स्क्वायर बिएक्स, अनि हेर एएक्स छ भने चाहिँ ब्यालेन्स गर्नलाई कति नै लेख्छु? ए होइन त, यहाँ यो ए त्यही हो। यहाँ जतिसुकै होस् न एट एक्स टेन एक्स, त्यहाँ ब्यालेन्स गर्नलाई कति चाहिन्छ? 8 चाहिन्छ नि, त्यो यहाँ लेख्ने कि एक्सको अगाडि जो छ त्यही लेख्ने, ठिक सम्झ न। ल अब सेकमा अब 0 हाल्दा हुन्छ कि हुँदैन? हुन्छ, किनकि थाहा छ कस 0 भनेको कति हो? 1। सेक भनेको कसको उल्टो? कसको, त्यही भएर यो एकदम मिल्छ यहाँ। अब भेल्यु हाल त, ए र बीलाई त बाहिर निकाल्ने मैले, झाटो निन्द्रा लाग्यो हो। A multiply 0 by B multiply 0, जस्तै कस 0 भनेको 1, कस भनेको 1 बाई सेक 0 भनेको कति हुन्छ? यो पनि 1, sec 0 is equal to 1 नै हुन्छ होइन, यहाँ 1 नै हुन्छ है। A by B multiply 1 by 1 कति हुन्छ? ए बाई बी। यसको नि एन्सर कति हो? ए बाई बी। अब भनेको 23 नम्बर गर्छु ल म, यहाँ पुगेँ म, हेर नि यो पनि हेर्दै गरेको छु, कहाँबाट गराउँदैछु भन्ने होला। यो मलाई मैले गरा जस्तो लाग्यो, मैले गराएको होला 22को। 23 नम्बर नि अलिक दामी छ जस्तो छ, दामी त के हो भने मेरो टाउको दुखाउँछ। इको पावर एक्सै मात्र छ, इको डेरिभेटिभ कति हुन्छ अरे? सेम हुन्छ होइन। साइन स्क्वायर एक्स ल्याएर डी बाई डिएक्स इको पावर एक्स भनेको कति हुन्छ भने 1 भयो होइन। के भन्छ चोर इएक्स होइन। जस्तै डी बाई डिएक्स अनि यहाँ के छ? इको पावर माइनस एक्स छ भने चाहिँ कति हुन्छ होला? यहाँ माइनस इएक्स हुन्छ, बुझ्यौ? जस्तै डी बाई डिएक्स इको पावर टु एक्स छ भने कति हुन्छ होला भन। सुरुमा यहाँ एक्स त मिलाउनु पऱ्यो नि, के हुन्छ? D by D two x, यो e two x multiply d by dx को छ यहाँ? टु एक्स छ नि। अब को हुन्छ? ई टु एक्स सेम, अनि यहाँ के हुन्छ? टु एक्सको कति हुन्छ? 1, टु ई टु एक्स। यस्तो गर्न बुझ्छु होइन। भने चाहिँ माइनस छ भने के हुन्छ अरे? माइनस। ल यो छ जिरो बाई जिरो फर्ममा, यहाँ युजिङ एल हस्पिटल रुल भन, कन्डम रुल बनाएको भए सही हुन्थ्यो। ल इको पावर एक्सको डेरिभेटिभ सबैमा इन्टिग्रेसन डेरिभेटिभ गर्ने नि तलमाथि नि। अब इको पावर माइनस एक्सको डेरिभेटिभ कति हुँदो रहेछ? माइनसै हुँदो रहेछ। ल ब्राकेटमा लेखेँ, अनि यहाँ टु कस एक्सको कति हुन्छ? D by dx cos x भनेको माइनस साइन एक्स। ल कसको ठाउँमा कति हुँदो रहेछ? Minus sine x. अब साइन स्क्वायर एक्स भनेको कति हो? के हुन्छ अरे? पावर सधैँ सुरुमा आउँछ, मुनिकोसँग टाँसिन्छ, अनि के हुन्छ? माथि एउटा घट्छ, टु माइनस वान। अनि फेरि यो बुझ्दैन बोला त हो, यस्तो क्वेसनमा त यस्तो गर्नु पऱ्यो नि। को छ यहाँ? साइन एक्सै थप सुरुमा, यसरी पावर भएको क्वेसनमा यहाँ को छ? स्क्वायर। अब को थप्यो? साइन एक्स थप्यो नि, डी बाई डिएक्स को हुन्छ? साइन एक्स डाइरेक्ट आउँछ होला कतिलाई। अब यो के हुन्छ? अब चाहिँ गर्न पायो क्या यो को हुन्छ? टु सुरुमा आउँछ, साइन एक्स टाँसिन्छ, टु माइनस वान। जाठो कति आउँछ? साइन एक्सको के हुन्छ? कस एक्स। यो कति भयो? Two sine x cos x भनेपछि यहाँ कति आउँदो रहेछ हेर त मुनि, टु साइन एक्स आउँछ भने डाइरेक्ट थाहा भइहाल्छ two sine x cos x भनेर। पावर टाँसेको त बुझ्यौ नि। जस्तै एक्स स्क्वायर छ भने के हुन्छ? पावर सधैँ मुनि आउँछ, मुनिकोसँग गएर टाँसिन्छ क्या चुम्बक जस्तै, अनि माथि एउटा पावर घट्ने, सेम कन्डिसन यसमा। लिएर अब भनेको भर्खरै माइनस प्लसले गाँड मारिरहेछ। X minus plus minus S minus minus plus two sine x। अब टु साइन एक्स कस एक्स कसको फर्मुला हो? Sine two x. त्यो जाँठाको बाइक सुनेर हो कि क्या हो मलाई खोकिआएको त। अझै अब यहाँ जिरो हाल्यो भने के हुन्छ? साइन जिरो भनेको जिरो हुन्छ, इन्डिटर्मिनेट हुन्छ। अब फेरि अझै गर्ने, एक्स टेन्स टु जिरो, फेरि इको पावर एक्स भनेको कति हुन्छ? त्यति नै हुन्छ, माइनस इको पावर माइनस एक्सको डेरिभेटिभ कति हुन्छ अरे? एक्स। यहाँ गरिरहेको छु नि मैले, बुझ्यौ नि। ए अब प्लस टु साइन एक्सको कति हुन्छ? कस एक्स। अब सकिने आँट्यो। साइन टु एक्सको कति हुन्छ? साइनको कस टु एक्स। अब यहाँ टु एक्स छ भने चाहिँ ब्यालेन्स गर्न कति लेख्नु पऱ्यो? टु। अब म डाइरेक्ट हान्छु है लु केटा, अब मलाई बुझाउन सक्ने हिम्मत छैन, 11 भए बुझाउँथेँ। माइनस माइनस प्लस, यो मुजी कमिलाले हेर न, मैले मस्केको त्यो र त म लु लु जा खै तेरो लन्च पनि कुच्याइदिएँ मैले। कस्तो भोसडी रहेछ हौ यस्तो सिरियस टाइममा। अब भेल्यु हाल्दा हुन्छ कि हुँदैन? जति हुन्छ अरे, किनकि कसमा जिरो भयो भने के हुन्छ? वान। यो इको पावर जिरो भने कति हुन्छ? वान। इको पावर माइनस जिरो भनेको पनि कति नै हो। यो एक्सको ठाउँमा जिरो भने चाहिँ कति? वान। कस जिरो भनेको कति आइआउँछ यार? टु। कस टु जिरो भनेको वान। वान प्लस टू कति भयो? चारका मुनि दुई, यो कति आउँछ? दुई। एन्सर कति छ भने दुई नै छ हेर। यति नै हो, यति नै हो। लु यति नै गरेँ म। पढ्न चाहिँ पढ्दैछ कि छैन यो अहिले खेला चाहिँ नर नि, स्कुल आएको छैन, ल्याङकिल्याङ पढ नि पछि भन्दैछु नि, गाँड मार्छ नि। यो किताब ठुलो छ नि म्याथ, हेर्दा मात्रै यत्रो छ जस्तो खडा नभए जस्तो किताब छ, पछि त ठनक्क हुन्छ नि एक्जामको बेला त। अरू किताब फिजिक्स केमिस्ट्रीले त यसले नै डुबाउँछ, यसले डुबाउँछ, अलि राम्रो पढ नि।
2078 को रहेछ हेर, लगभग सबै सकेको थिएँ मैले, यिनीहरू सबै गरेको। यो गरौँ ल, जम्मा 2 मार्क्सको रहेछ भने चाहिँ छोटै तरिका छ यसमा हेर, लामो तरिकाले पनि गर्न चाहिँ भयो। अब 2 मार्क्सको लागि धेरै गर्नु हुँदैन र। सबैभन्दा सुरुमा एक्स स्क्वायरलाई छुट्याइदियो त, एक्स स्क्वायर भनेको कति हो? थाल्यो मादरचोद गाडीहरूले औकात देखाउन अब कुदेका कुदै गर्छन्। टेन एक्स जस्तै यस्तो क्या, जस्तै यहाँ है एबीका मुनि एक्स स्क्वायर छ भने यसलाई म ए का मुनि एक्स, बी का मुनि एक्स लेख्न सक्छु सक्दिनँ भने त एकदम सक्छु नि। एक्स इन्टु एक्स फेरि एक्स स्क्वायरै हुन्छ, यिनीहरू फेरि टाँसिहाल्छ नि होइन। सेम फन्डा, एक्स स्क्वायरलाई कति लेखिदिन्छु म? यसको मुनि एक्स लेखिदिन्छु, यसको मुनि एक्स, बुझ्यौ नि होइन। एक्स स्क्वायरलाई दुईवटा क्युब भएको भए क्युबमा नजाउँ न अहिले, दुईवटा छन् भने चाहिँ दुईवटा छुट्याइदिएँ। अब यिनीहरू के फर्ममा छन् सुरुमा हेर, यिनीहरू 0 बाई 0 फर्म नि, यहाँ गएर एक्सको ठाउँमा 0 हाल्दा त कति हुन्छ? 0 बाई 0 फर्म हुन्छ। अब युजिङ एल हस्पिटल, म्याथमा समेत हिसाबको उपचार गर्नलाई हस्पिटल रुल छ यार, मादरचोद रुल। ल हस्पिटल रुलमा के गर्ने? माथिको पनि डेरिभेटिभ तलको पनि डेरिभेटिभ, यस्तो होइन त। जस्तै डी बाई डिएक्स मैले यो लेख्थेँ, लु अस्तिको हेरेको छैन भने यो यसमा नि अनि यसमा नि गर, d by dx 10 x मुनिकोमा नि हान्दै, अब यो छुट्टा छुट्टैहरू हानिदिएँ कि मैले, डी बाई डिएक्स एक्स सबैलाई डेरिभेटिभ गर्ने क्या तलमाथि नि, कति छ डी बाई डिएक्स एक्स। ल अब यहाँ तिमीलाई नआउने भनेको कुन होला? जस्तै डी बाई डिएक्सको इको पावर एक्स भनेको कति हुन्छ? सेम हुन्छ, बुझ्यौ नि। अनि डी बाई डिएक्स एक्सको कति हुन्छ? 1 हुन्छ। यो त रट्ता पनि हुन्छ यार। डी बाई डिएक्स एक्स मात्र छ भने 1, जस्तै एक्स स्क्वायर थियो भने के हुन्थ्यो? एक्स क्युब भयो भने 3 तल आउँछ, एक्ससँग टाँसिन्छ, अनि यो 3 घटेर के हुन्छ? 2 हुन्छ होइन। ल हेर अब छिराइदियो, डी बाई डिएक्स इको पावर एक्स भनेको कति हो? एक्स। कन्सट्यान्टको डी बाई डिएक्स कति हुन्छ? 0। यो यस्तो है, बुझेको छैन भने भर्खर अब छिर्दैछु बा न, यो 11मै पढ्नुपर्ने। यो भनेको यस्तो हो नि होइन, दुइटालाई पालै पालो हानेको होइन त है। डी बाई डिएक्स 1, अब यो त इको पावर एक्सै हुने भयो, यस सधैँ कन्सट्यान्ट के हुन्छ? 0, अनि यो कति आउँछ? इको पावर एक्स, त्यही भएर यस्तो भएको, कति खचिरहेको। टेन एक्सको के हुन्छ डेरिभेटिभ? सेक स्क्वायर एक्स। यस्ता कुरा जान्नै पऱ्यो नि हेर। अब एक्सको के हुन्छ? 1 मल्टिप्लाई यसको कति हुन्छ? 1। अब यो यस्तो छ है, अब यसलाई इएक्स मात्र लेखेँ, यसलाई सेकाउ स्क्वायर। अब यसमा यो लिमिट हाल्यो भने हुन्छ हुँदैन? तिमीहरूको इन्डिटर्मिनेट फर्म चाहिँ हट्नु पऱ्यो क्या। ल र अब यसमा 0 हाल्यो भने जस्तै सेक भनेको कसको उल्टो हो? कस जिरोको भ्यालु कति हो? 1। भनेपछि सेक भनेको कति हो? कस भनेको 1 बाई सेक 0, यो पनि कति हुन्छ? 1 बाई 1 कति आउँछ? 1 हुन्छ। र ल अब हालिदियो, इको पावर एक्समा कति हाल? 0 हाल, सेक स्क्वायर एक्स इन्टु 0। यो मुजी केही देखिन हो। इको पावर 0 भनेको कति हुन्छ? सधैँ 1 हुन्छ ल। अनि सेक स्क्वायर 0 भनेको कति हो? यो पनि 1 हो। आएन भने क्यालकुलेटर हान्नु, कति हो यसको एन्सर? 1। एल हस्पिटल भन्ने बित्तिकै माथि पनि डेरिभेटिभ तल पनि डेरिभेटिभ। अघिल्लो भिडियो हेर अनि मात्र आऊ। ल अर्को नम्बर हेर, यो चाहिँ 3 मार्क्स हो भने चाहिँ लामै हुन्छ। र एलएन भनेको के हो? लग। अब डेरिभेटिभ अफ लग एक्स कति हुन्छ? यस्ता चाहिँ जान्नु पऱ्यो, सिम्पल कुरा चाहिँ। जस्तै d by dx log x भनेको कति हुन्छ? 1 बाई एक्स होइन। अनि डी बाई डिएक्स कति छ हाम्रो भन त? टु एक्स स्क्वायरहरू छ नि यहाँ, जस्तै log two x square plus 5 भनेको कति हो भन त? फर्मुला सेम हो कि अरे, 1 बाई अहिले एक्सको ठाउँमा को छ? यो सबै हो नि एक्स भनेको, two x square plus 5 multiply, यसलाई ब्यालेन्स गर्ने, यहाँ थपेको हो नि त तिमीहरूले मुनि, यो यसरी थपेको है। जस्तै d by dx log two x square 5 छ होइन। यो 11मा जानेको छौ कि छैनौ वा कतिले पढेनौ कि भनेर गराउँदैछु। अब यो पनि सेम हुनु पऱ्यो नि त माथिको गर्नलाई त, डेरिभेटिभ गर्नलाई त। मुनिको थप्यौ चोखै टु एक्स स्क्वायर प्लस थप्यो नि भनेपछि के गर्छ यहाँ मिलाउनलाई त्यसैलाई थप्छु होइन। यो भनेको लगमा के हुन्छ? 1 by two x square 5 multiply यो डी बाई डिएक्स कसको? Two x square plus d by dx 5को। यो के हुन्छ? यो त यस्तै भइहाल्यो, two x square plus 5, two यता आउँछ होइन, कन्सट्यान्ट, टू मल्टिप्लाई एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? टु एक्स, कन्सट्यान्टको 0। यहाँबाट गरौँ त। ल यसलाई हेर त, अब यो पनि कस्तो फर्ममा छ? इन्फिनिटी हाल्नुपर्ने एक्समा के हुन्छ? इन्फिनिटी बाई इन्फिनिटी हुन्छ। हेर एक्स हटाउनु पऱ्यो, बुझ्यौ नि। अब युजिङ एल हस्पिटल रुल लेख, मुझे नअट्ने भयो यार। ल अब यो लग भनेको के अरे फर्मुला? 1 बाई एक्स होइन, कहाँ छ 1 बाई एक्स, 1 पनि सेम। अहिले यो एक्सको ठाउँमा को छ भने त यो भित्रको सबै हो नि, टु एक्स स्क्वायर प्लस 5। अब यहाँ मल्टिप्लाई लेख सधैँ। अब यहाँ कति छ? टु एक्स स्क्वायर छ नि, डी बाई डिएक्स के हुन्छ? टु एक्स स्क्वायर प्लस, त तिमीलाई आउनु नै पर्ने हो। अब यसको पनि सेम गरेर के हुन्छ? 1 बाई लग हो नि त, किन यस्तो 1 बाई हुँदैछ? तलमाथि नै डेरिभेटिभ गर्दैछु नि म। अनि यहाँ कति छ थप्नुपर्ने? Three x cube minus 4, limit x tends to infinity मुनि छँदैछ। टु एक्स स्क्वायरको कति हुन्छ भन त? यो टू तल आउँछ, कति हुन्छ? टू टू जा फोर एक्स, उताको जिरो। ल जिरो पनि लेख्थेँ मैले। मुनि कति छ? Two x square five by, अब यसमा हेर यसको कति हुन्छ? थ्री थ्री जा नाइन, अनि यो माथि एउटा घट्छ, कति भयो? Square zero by three x cube minus four। देखिएकै छैन मादर। लिमिट ल अब फोर एक्स बाई को बच्यो? Two x square plus five. अब चारवटा टर्म छ नि यहाँ, यो ए जस्तै भयो, बी जस्तै भयो, सी जस्तै भयो, डी जस्तै भयो। के हुन्छ हाम्रो formula? A by B is equal to C, के हुन्छ? डी बाई सी होइन त? यो उल्टिन्छ नि त, डी माथि गयो भनेपछि डी कुन हो? यो माथि गयो, सी को थियो? Nine x square, nine x square. काटेर गर्दा पनि सजिलो हुन्छ होला हौ। एक्स र एउटा काटियो ल, को को बच्छ अब यति गर्दा? मात्र अटाउन गाह्रो पऱ्यो यार। कति? Four three x cube minus four by मुनि कति छ? नाइन, यहाँ कतिवटा एक्स बच्छ? X, two x square. अब अझै एक्स हटेको छैन नि मुनि, फेरि गर्ने, यहीँ हटाइदिन्छु अनि म अर्कोमा गयो भने झन् गाह्रो हुन्छ कि। जस्तै अब फोरले भित्र खोल्दा त फोर थ्री जा कति हुन्छ? टुवेल्भ एक्स क्युब माइनस चार चौको सोह्र का मुनि कति छ? Nine x into two x, नौ दुई अठार, एक्स स्क्वायर एक्स गऱ्यो भने क्युब प्लस पाँच नौ पैँतालिस एक्स, यहाँको छ लिमिट। अब फेरि के गर्ने? डेरिभेटिभ गरेर तलमाथि नै टुवेल्भ थ्री जा 36 एक्स क्युब, अब कतिवटा हुने भयो? स्क्वायर, यो कति भयो? जिरो। मुनि अब अठार त्यहाँ कति हुन्छ हौ? चौन्न, 54, अनि एक्स क्युब भनेको कति हुन्छ? X square plus 45 x भनेको 45 मात्र भयो। अब फेरि डेरिभेटिभ गरेर यो सेम आउँदैछ यहाँ, कहाँ गएर हटाउनु यसलाई म? अब 36 मल्टिप्लाई टू कति हुन्छ? कहाँ गयो यार? फेरि डेरिभेटिभ गर्दा कति आउँछ? यहाँ हानिदिउँ न, 36 into two 72 x by हट्न आँट्यो एक्स, 54 इन्टु टू पाँच दुई दस, 108 एक्स, अझै हट्न आँट्यो, ती कन्सट्यान्टलाई छाडिदियो। अझै अब 72 यो छँदैछ है, लिमिट चाहिँ छँदैछ ल यहाँ। सरी चुदिया काम गरेँ मैले धेरै ढुक्कजिङ गरेर। 72 बाई डेरिभेटिभ गरेको है, अनि फेरि यसको कति हुन्छ? 108। क्यालकुलेटर हान्नु त यसलाई सानो फर्ममा कति आउँछ? आयो मादरचोद गाडी से आठ कति आउँछ? 2 बाई 3। गज्याङ गुजुङ चाहिँ होला केही होइन है, सबै माथि र तल डेरिभेटिभ गरेको गरे गर्ने, जबसम्म तबसम्म एक्स गायब हुँदैन। मुनि कुन गरेको यी 2 बाई 3। अब एउटा गरौँ न त, कुन छ यार? अब एमसिक्यूमा निकै खतरा खतरा भयो नि त यार। ए नि हौ, एउटा क्वेसन त आइहाल्छ र। जस्तै अब डी बाई डिएक्स इको पावर एक्स कति हुन्छ अरे? इको पावर एक्स। अब जस्तै डी बाई डिएक्स इको पावर टु एक्स छ भने चाहिँ के हुन्छ भन त? यहाँ मिलेन नि, यहाँ पनि टु एक्सै हुनु पऱ्यो। जस्तै टु एक्स अनि यहाँ कति हुन्छ? Two x. यो टु एक्स तिमीहरूले थप्यौ नि, त्यसलाई ब्यालेन्स गर्न के गर्ने? टु एक्स। यो गऱ्यो भने कति आउँछ? इको त सेम भइहाल्यो। यो कति आउँछ? एक्सको सधैँ कति हुन्छ? वान, टु ई टु एक्स। यति सम्झाउनु सधैँ। ई टु एक्स छ भने के हुने भयो? ई टु एक्सै हुने भयो। यहाँ ब्यालेन्स गर्ने, मल्टिप्लाई गर्ने, कति छ? टू छ नि, टू लेख्ने। यहाँ फोर एक्स भएको यहाँ कति हुन्थ्यो? जस्तै ई सिक्स एक्स भएको यहाँ कति हुन्थ्यो? सिक्सले मल्टिप्लाई गर्थ्यो क्या, त्यति हो ब्यालेन्स। यो पनि के छ? जिरो बाई जिरो फर्ममा छ। ल एप्लाई हस्पिटल रुल लेख, limit x tends to zero two. ल के हुन्छ? यस्तै हो नि त, d by dx equal to x minus d by dx one, यो d by dx log one plus x, limit x tends to zero two, यो कति हुन्छ अरे? टु एक्सै भयो। यहाँ ब्यालेन्स गर्ने कति लेख्छु? टू, यहाँ जिरो। लगको के हुन्छ? वान बाई एक्स हो। एक्स भनेको को छ अहिले? वान प्लस एक्स होइन। यहाँ मिलाउनलाई को लेख्छौ? D by dx one plus x होइन त। एउटा मात्र छ भने ब्यालेन्स गर्नु परेन, दुईवटा भयो भने परिगयो। हेर यो कति हुन्छ? टु ई टु एक्स, त्यो जिरो मुलालाई नलेख। यो कति भयो? One by one plus x. यो भनेको डी बाई डिएक्स हाल्यो भने के हुन्छ? यो जिरो, यो वान, जिरो प्लस वान। अब ऊ हालिदेऊ, अब एक्स ठाउँमा जिरो हाल्दा के हुन्छ कि हुँदैन? यहाँ केही हुँदैन र। जस्तै एक्सको ठाउँमा जिरो हाल्दा, अब लु हालिदियो त लिमिट, यहाँ जिरो भयो, मुनि कति छ?
1 by 1 plus 0 कति हुने भयो? 2 मल्टिप्लाई 2 मल्टिप्लाई ईको पावर 0 भनेको ईको पावर 0, यो कति हुने भयो? 1 बाई 1 भनेको 1, 4 इन्टु 1 कति आयो? 4 एन्सर। यति त यसको एन्सर पनि, यसको करेक्ट अप्सन कति रहेछ? कहाँ गएछ भयो एकचोटि 4 भयो। म 6 नम्बरको एमसिक्यूको एन्सर हेर्छु कति भने 6 डी 4 नै भएर लु। ल र अर्को नि यो नि एमसिक्यू के हो है, तिमीहरूलाई कन्सेप्ट क्लियर हुन्छ। जस्तै के छ ई थ्री एक्स छ होइन, के भनिरहेको थिएँ मैले, यो भनेको कति हुन्थ्यो? ई थ्री एक्स छ भने यहाँ थ्री एक्स चाहिँ थप्छु अनि मिलाउनलाई कति लेख्छु? D by dx three x. यो गऱ्यो भने कति आउँछ? ईको त डी बाई डिएक्स इएक्स भनेको कति हो? सेम हो, भनेपछि यो नि के हुने भयो? माथिको सेम लेख्छु। अब कसलाई लेख्छु मिलाएको हो? अब एक्सको डेरिभेटिभ कति हुन्छ? 1 हो नि त, कति हुन्छ? 3 मल्टिप्लाई 1 3 ई थ्री एक्स। ल यो पनि के छ? 0 बाई जिरोमै छ, मुनिको एक्स हटाउनु पर्यो। ल एल हस्पिटल युज गर, एक्स टेन्स टु 0। जस्तै अब यो कति हुने भयो? ईको पावर थ्री एक्सै हुने भयो डेरिभेटिभ। यो केही सम्झिनै परेन, यहाँ जति छ नि त्यसलाई लेखिदिने क्या मल्टिप्लाई। अनि यो कति हुन्छ? 1को सधैँ 0, 2 छँदैछ, एक्सको डेरिभेटिभ कति हुन्छ? 1। ल अब हालिदेऊ लिमिट। जस्तै यहाँ कति आउँछ? 3 इन्टु एक्सको ठाउँमा 3 into 0 3 by 2, 1 multiply 3 by 2, यो कति आउँछ? 3 बाई 2। झर हो खातेको छोरो फेरि कति छ भने नि एन्सर। गाडी मादरहरू नि कति कुदेका हो, कति कुदेका। 4को सी 3 बाई 2। अब यो पनि गरिहेरौँ ल एउटा लास्ट, अरू त गर्न सक्छौ। Pi x by sec square n x छ होइन। अब हेर यो पनि के छ? 0 बाई जिरोमै छ। अब टेन र ऊ सेकको प्रपर्टी युज गर न। जस्तै के हुन्छ? टेन भनेको कति हो? त्यो टेनबाट सेक स्क्वायर एक्स सेक्सबाट लामो हुन्छ कि, यही ठिक छ। टेन भनेको हो sine pi by x by cos pi x, sec square भनेको 1 by cos square n x. उल्टै दियो, मुनिको माथि तलको होइन। अब के हुन्छ अरे हाम्रो formula? A by B is equal to D by C. Limit x 1 by 2, माथिका त सेम हुन्छन्, कस पाई एक्स मुनिको उल्टेर कहाँ जान्छ? माथि, cos square n x by 1। मरिगएको छ नि, एनएक्स होइन यो पाइ नै हो, यो मात्र क्वेसन मिस्टेक हो। कहाँ एनएक्स हो भने त खुल्कियो नि, यो केमा काट्नु म फेरि। ल यो र यो के भयो? काट्यो। Limit x tends to 1 by 2 sine pi x, त्यो बुकमा एनएक्स रहेछ क्या, कस पाई एक्स। अब लिमिटै हाल्दा पनि अब छ त यसको गर्ने ठाउँ छैन, हालिदियो। जस्तै कति हुन्छ? साइन पाई एक्स भनेको 1 बाई 2 मल्टिप्लाई कस, पक्कै यसको एन्सरै ऊ होला क्या, अब 0 छ कि बा, 0 त भइगयो नि। यो साइन 90 भनेको कति हो? पाई बाई 2 भनेको साइन पाई बाई 2 र कस साइन 90 त 1 होला, कस 90 चाहिँ कति हो? 0। कति आउँछ? 0। यी हावा हालेर एन्सर हेरौँ त कति नम्बरको? 3 नम्बरको होइन, 3 नम्बरको सी, 3 नम्बरको सी भनेको कति हो? 0 रहेछ। लु यति भयो इनफ।